नो if no but, हाम्रो कुरा क्लियर कट।
भ्रष्टाचार भ्रष्टाचार भनेर करायो र अनि भ्रष्टाचारलाई चाहिँ च्याप्प छोप्यो।
होइन, बुद्धिभन्दा बल ठुलो, बलभन्दा डल ठुलो।
हामी कुनै पार्टीको र कुनै जातिको नबनाइकन।
म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन।
यहाँ कुट्ने लहर चलेको छ, यहाँ धम्क्याउने लहर चलेको छ
18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ।
उपभोग गरेको महसुल उठाउनु पर्दैन कसले भनेको छ र? उपभोग गरेको विद्युतको महसुल उठाउनुपर्छ, उपभोग गरेको छैन भने उठाउनु पर्दैन भने हो। घुमाई फिराइकन कहाँ गयो 16 अरब? अहिलेको सरकारले नउठाउन खोज्यो भनेर यो प्रचारको तरिका अचम्म लाग्छ। यो तमासा चाहिँ के हो त? कसैलाई हिरो बनाउने, कसैलाई के गर्ने, यस्ता प्रयासहरूको कुनै अर्थ पनि छैन, ती प्रयासहरू काम पनि लाग्दैन।
मेरो टेलिफोन कलमा लगभग 2000 भन्दा बढी टेलिफोन कलहरू आएका छन् र अधिकांश युवाहरूले फोन गरेका छन्। एउटा सामाजिक सञ्जालमा एउटा भिडियो बनेको रहेछ जहाँ युवाहरूले चिन्ता व्यक्त गरेका रहेछन् कि भ्रष्टाचारको मुद्दामा यो 5 वर्षे हदम्याद लाउन जुन खोजिएको छ त्यसलाई सचेत हुनको निमित्त भनेर भिडियो बनाइएको रहेछ र त्यहाँ भनिएको रहेछ कि यी मानिसहरू चाहिँ समितिमा छन्, तिनलाई कल गर्नु भनेर भनिएको रहेछ। सबभन्दा पहिला म ती सचेत युवाहरूलाई धन्यवाद दिन चाहन्छु जसले निरन्तर फोन गरिरहेका छन् र लगभग 150 वटा फोन मैले रिसिभ पनि गर्न भ्याएँ। म यो सम्मानित सदनमा स्पष्ट पार्न चाहन्छु, उहाँहरूको संशय पनि रहेछ कि कतै यो बिल पास हुने त होइन, कतै भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद लाग्ने त होइन भन्ने चिन्ता रहेछ। म आफ्नो तर्फबाट, आफ्नो दलको तर्फबाट सिङ्गो सदनलाई र सिङ्गो देशलाई जानकारी गराउन चाहन्छु कि भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद मान्य हुने छैन। नो if no but, हाम्रो कुरा क्लियर कट, 5 वर्ष लागू हुने छैन। म सिङ्गो देशलाई यो जानकारी गराउन चाहन्छु। मलाई अलिकति चिन्ता पनि लागेको थियो, मैले सदनमा भनेको पनि थिएँ कि दुई दलको सरकार भएपछि अलिकति डरको वातावरण हुन्छ, के परिस्थिति आउला, सचेत हुनुहोला, तपाईँले अन्दाज गर्नुभएको छ भनेको थिएँ। तर म आज निर्धक्क भएको छु। देशका होनहार युवाहरू, भर्खरैका 18, 19, 20, 21 वर्षका युवाहरूले यो देशको चिन्ता गरेर हामीलाई फोन गरेका छन्। म सदन छिरेको अहिले भर्खरै चेक गरेको, अहिले भर्खरै यहाँ आउनु बेलासम्म 30वटा कल आएका छन् र ती सबै युवाहरूको एउटै चिन्ता छ, यो भ्रष्टाचारको मामलामा कुनै हदम्याद हुनु हुँदैन भन्ने चिन्ता लागेको छ। म फेरि पनि स्पष्ट पार्न चाहन्छु, भ्रष्टाचारको मुद्दामा कुनै पनि किसिमको हदम्याद राखिनु हुँदैन। हामी यसमा स्पष्ट छौँ र सिङ्गो सदन यो ठाउँमा उभिनेछ भन्ने विश्वास गराउन चाहन्छु। अर्को कुरा सभामुख महोदय, नीतिगत भ्रष्टाचारको निर्णय गरेर मन्त्री परिषद लाने कुरालाई गम्भीर रूपमा हेरेको छ। यो यसलाई अख्तियारले पनि ध्यान दिएको छ र यसलाई परिभाषित गर्नुपर्ने कुरा गरेको छ, त्यसबारे पनि म ध्यान गराउन चाहन्छु। नीतिगत भ्रष्टाचार नीतिगत भनेर मन्त्री परिषद लगेर त्यस्ता निर्णय गराउने क्रमलाई पनि रोकिनुपर्छ, त्यसको परिभाषा हुनुपर्दछ भन्न चाहन्छु। र अन्त्यमा सभामुख महोदय, 2 हप्तादेखि राज्यका विभिन्न तहमा दलितको सहभागिता हुनुपर्छ भनेर माइती घरमा आन्दोलन गर्दै आएका दलित अभियन्ता खगेन्द्र सुनारलाई प्रहरीले निषेधित क्षेत्र प्रवेश गर्न खोजेको भन्दै पक्राउ गरेको र तर उनलाई तत्काल अबेर राति रिहा गरेको भन्ने कुरा जानकारी आएको छ। म सरकारलाई सोध्न चाहन्छु कि खगेन्द्र जस्तै दलितहरूले आफ्नो हक माग्नु गलत हो? आफ्नो हक माग्ने जति सबैलाई मुख थुनेर बन्द गर्ने नीति या नियत हो कि सरकारले ऊ जस्ता अभियन्ताहरू र यस्ता देशैभरिका अभियन्ताहरूको आवाज सुनेर संविधानले निर्दिष्ट गरेको अनुसार राज्यका संरचनाहरूमा सहभागिता गराउने हो? यो कुरा सरकारले स्पष्ट पारोस्।
र धेरै मान्यज्यूहरूले यहाँ प्रकट गरेको व्यवहारिक शिक्षा हुनुपर्छ भन्दाखेरि होइन, बुद्धिभन्दा बल ठुलो, बलभन्दा डल ठुलो भनेर पढाइयोस्, किनभने त्यही भइरहेछ। यहाँ कुट्ने लहर चलेको छ, यहाँ धम्क्याउने लहर चलेको छ, यहाँ राजीनामाको लहर चलेको छ। संस्कृत विश्वविद्यालयमा काम गर्ने राजनीतिक दबावका कारण काम गर्ने परिस्थिति भएन भनेर उपकुलपतिले राजीनामा गरेको धेरै भएको छैन। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा सुरक्षा भएन, गुन्डाहरूले फोन गरेर धम्क्याए भनेर, त्यो पनि केसको लागि, एउटा विभागीय प्रमुखको पदको लागि। यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय। तर यो त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन, यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ। विवाद भएका विश्वविद्यालयका कुलपति को? प्रधानमन्त्री। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्रीहरूको परिषदको कप्तान को? प्रधानमन्त्री। दलीय राजनीतिले जडजड बनाएको दुईटा ठुलो दलको भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जड जड बनाएर म होइन, म यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री। त्यसपछि साउन 30 गतेतिर सरस्वती क्याम्पसमा चिट चोराउन गएका अनेरासवीका नेताले परीक्षा नियन्त्रकलाई कुटे। क्याम्पस प्रमुख र क्याम्पस प्रशासन मुख दर्शक भए। त्यसको माओ पार्टीको अध्यक्ष को? अहिलेका प्रधानमन्त्री सम्मान्यज्यू हुनुहुन्छ। शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने, दलगत हुनुपर्छ, राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ? अहिलेका प्रधानमन्त्री। जरोमा पनि उही, टुप्पोमा पनि उही। यसमा कार्यक्षमता, प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण चाहिँ के छ बताइदिनु पर्यो। यो प्रश्नमा मैले सरकारको र कुलपतिज्यू र प्रधानमन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गराएँ। रासोपाले दलीय राजनीति मुक्त क्षेत्र, स्वास्थ्य, शिक्षा, प्रशासन सबै ठाउँमा यो दलले जकडिएको र मेरिटको आधारमा नभइकन कुन पार्टीको झोला बोक्यो उसलाई चाहिँ नि यो विभागीय प्रमुख बनाऊ भन्ने र विद्यार्थीहरूको लाखौँ लाख विद्यार्थीहरूलाई यस्तो बाहिर जाऊ भनेर मुखबाट राम्रो, मुखमा राम राम बगलीमा छुरा, यस्तो इन्स्टिट्युसनको चाहिँ नि हामी घोर विरोध पनि गर्छौँ र दलीय राजनीति मुक्त।
मैले यसै रोस्टमबाट विद्युत महसुल उठाउनुपर्छ भनेर रिपिटेडली भनेको छु। महसुल उठाउनुपर्छ। जसले महसुल नउठाएर समस्या पैदा भयो, जसले महसुल घुमाई फिराइकन कहाँ गयो 16 अरब, 22 अरब उठाउनु पर्ने भनेर महालेखाको प्रतिवेदनमा बुझाएर महालेखाको प्रतिवेदन संसदमा पेश भएको छ, 22 अरब उठाउनु पर्ने भन्ने, 22 अरब उठाउनु पर्ने भन्ने महालेखाको प्रतिवेदन छ र वार्षिक प्रतिवेदन गरिमामय संसद समक्ष प्रस्तुत भएको छ, राष्ट्रपति कहाँ प्रस्तुत भएर संसदमा आएको छ। अनि अहिलेको सरकारले नउठाउन खोज्यो भनेर यो प्रचारको तरिका अचम्म लाग्छ। हामीले भनेको उठाउन नउठाउने, 22 अरबलाई 6 अरबमा झार्ने अनि विद्युत महसुल काटेर उद्योगहरू उत्पादनमा यसै घाटा छ, विद्युत बढी भएर फ्लो भइराखेको छ, ओभरफ्लो स्पिल ओभर भइराखेको छ। यस्तो अवस्थामा विद्युतको महसुल, यस्तो अवस्थामा विद्युत महसुल उठाउनुपर्छ र पुराका पुरा विद्युत महसुल उठाउनुपर्छ। जति उपभोग गरेको छ त्यस विद्युतको महसुल उठाउनुपर्छ। छोडियो किन? 22 अरब भनियो किन? थिएन भने भनियो किन? महालेखाको प्रतिवेदनमा आयो कसरी? राष्ट्रपति कहाँ बुझाइयो कसरी? संसदमा बुझाइयो कसरी? अनि ठुला कुरा गरेर हुन्छ। त्यसकारण म अहिले पनि भन्न चाहन्छु, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, विद्युत महसुल सम्पूर्ण महसुल उठाउनु पर्ने महसुल उठाउनुपर्छ। हामीले देशको उद्योगलाई घाटा पर्ने, उत्पादनलाई घाटा पर्ने विद्युतको टर्बाइन बन्द गरेर राख्नु पर्यो। विद्युतको एकातिर उत्पादन बन्द गरेर राख्नुपर्ने, अर्कातिर उद्योग चल्न नदिएर लाइन काट्नुपर्ने। लाइन विद्युत कम भएर लाइन काटे पनि होइन, अनि उद्योग चल्न मात्रै नदिनको कारण के त? विद्युतको लाइन मात्रै काट्नुपर्ने कारण के त? अनि के बार्गेनिङ हो त्यो? 16 अरब छुट दिएर 6 अरब उठाउन चाहिँ यो तमासा चाहिँ के हो त? त्यसर्थ यो प्रचारबाजीको विषय होइन। कसैलाई हिरो बनाउने, कसैलाई के गर्ने, यस्ता प्रयासहरूको कुनै अर्थ पनि छैन, ती प्रयासहरू काम पनि लाग्दैन। तर प्रयास चाहिँ जारी छन्। व्यक्ति विशेषलाई हिरो बनाउने किन खोजी हुँदैन? हेटौँडामा भएका त्यत्रा ट्रान्सफर्मरहरूको खोला वारी खोला पारी लस्कर छ ट्रान्सफर्मरहरू सडेर बसेका छन्, कुहेर बसेका छन्। राज्यको सम्पत्ति तामाको चिज राख्नुपर्ने ठाउँमा अल्मुनियम राखेर काम नलागेर ती ट्रान्सफर्मर त्यत्तिकै राखेका छ।
त्यसका लागि कोही जिम्मेवार हुनुपर्छै पर्दैन। कोही छैन भने ठेकेदार जसले ठेका लिएको छ के भनेर ठेका लिएको थियो त्यस अनुसार भयो कि भएन, या कम सलै ल्याउनु भनेर ठेका लगाएको थियो कि किन्न लगाउँदा के भनेर के निर्णय अन्तर्गत किन्न लगाइएको थियो। यही काठमाडौँ भक्तपुरतिर फ्याँकेका ट्रान्सफर्मरहरू के भएका हुन्थेन, तिनीहरूको छानबिन हुनुपर्छ कि पर्दैन? अनि सत्यलाई ढाकछोप गर्नका लागि चर्का आवाज निकालेर जनतालाई भ्रममा पारेर अनि भ्रष्टाचार भ्रष्टाचार भनेर कराएर अनि भ्रष्टाचारलाई चाहिँ झ्याप्प छोप्यो। त्यो खालका तरिकाहरू अहिलेको सरकारले अपनाउँदैन। त्यसकारण म स्पष्ट भन्न चाहन्छु फेरि पनि, कुनै रकममा कहीँ उपयोग गरेका विद्युतको महसुल असुल गर्ने कुरामा कुनै छुट दिइने छैन र अकारण, कारण त अलिकति होला, तर अनुपयुक्त ढङ्गले जसरी विद्युत काटियो, उद्योगलाई दिइरहेको विद्युत उत्पादनमा कमी हो, मजदुरहरू त्यत्तिकै बसे, अरू त्यत्तिकै बसे, इन्जिन त्यत्तिकै बसे, मान्छे त्यत्तिकै, उत्पादन भएन। उत्पादन नभएपछि के हुने भयो भने तिनीहरूले उत्पादन गरेर जहाँ सप्लाई गर्थे त्यो सप्लाई नहुने भयो। कति दिनसम्म उसले उत्पादन नभएपछि सोरुम खाली राखेर बस्छ, अन्तबाट किन्छ नि उसले। त्यसकारण ती उद्योगहरूले जहाँ बेच्ने गरेका थिए त्यहाँ बाहिर नपाउने भए। अर्कोतिर जहाँबाट सामग्री किन्ने गरेका थिए कच्चा पदार्थ यहाँ नलिने भइसकेपछि, उद्योग नचलेपछि लिने भएन, नलिएपछि अनि उनीहरूले सप्लायरबाट सप्लाई पनि नपाउने भए। प्रोडक्सनको उनीहरूको चेन नै इन्डस्ट्रीको एक तहमा भन्ने हो भने इन्डस्ट्रीको तत्त्व नै ब्रेक हुने भयो। त त्यसो भएर यस्ता खालका कुराहरू हुनु हुँदैन भनेर सरकारले जिम्मेवारीपूर्वक ढङ्गले विद्युत प्राधिकरणलाई भनेको हो। यो किन छोडियो, किन उठाइएन, किन तबसम्म उठाइएन, किन समयमा भुक्तानी लिइएन, त्यति बेरै यसको छिनोफानो किन गरिएन र अहिले उद्योगका लागि महसुल तिराउने, अहिलेसम्म महसुल तिराउन विद्युतको लाइन काटिया छ, कहीँ काटिया छ? विद्युत महसुल तिराउने बाटो भनेको विद्युतको लाइन काट्नु हो। कहीँ पनि विभिन्न होटलहरूमा विद्युतको लाइन कहिले कहिले समयमा नतिरेको हुनसक्छ, त्यसलाई जरिमाना समेत के के पेनल्टी सेनल्टी लगाएर पनि फेरि असुल गरे हुन्छ, तर विद्युतको लाइन काटिया हुँदैन। अस्पतालले कहिले कहिले पैसा तिर्न सकेन भने त्यसमा लाइन काटिन्छ, उद्योगमा काटिन्छ, होटलमा काटिन्छ लाइन, पैसा तिरेन भन्दैमा। अर्को कुरा त यो त व्यापार पनि हो नि सरकारको, आफ्नै व्यापार रोकेर अनि सरकारले त्यसरी काम गर्छ भन्ने कुरा मात्रै हो। यसमा म स्पष्ट यस्तो। अर्को कुरा, यो सरकार र विद्युत प्राधिकरणका बीचमा जुन मतभेद भनेर हल्ला चलाइएको छ बाहिर, त्यस्तो मतभेद छैन। यो विद्युत प्राधिकरणलाई सरकारले भन्यो, यसो गरे होला सुझाव दियो, उहाँहरूले आफै निर्णय गर्नुभयो, आफै लाइन जोड्नुभयो, त सरकारले गरेर जोडिदिया त होइन नि त, उहाँहरूले जोड्नुभयो। अर्को कुरा, सरकारले हस्तक्षेप गर्यो भन्ने, सरकारले अनि सरकार सञ्चालनमा निर्देशन दिँदैन, छोडिदिन्छ त। विद्युत प्राधिकरण बनाएपछि त्यो ब्राह्मणलाई कसैले गरेको गौदान हो, त्यो गौदान गरेपछि गयो सिद्धियो, त्यसको सोधी खोजी पनि गर्न नपाइने। यो त गौदान त कसैलाई गरे होइन नि त। त्यस कारण सरकारले सोधी खोजी गर्छ अवश्य, जुनसुकै कुरा पनि गर्छ। सरकारले खर्च गर्नुपर्ने, अरू चिज दिनुपर्ने, सुविधा मिलाउनु पर्ने, सबै गर्नुपर्ने, त्यो त सरकार आफै जिम्मेवार हुन्छ नि त। त्यसकारण सरकारले त्यसमा म स्पष्ट भन्न चाहन्छु, बक्यौता हामी उठाउँछौँ, छोड्दैनौँ।
तर उद्योग बन्द गरेर होइन, चलाएरै। उद्योग बन्द गरेर बक्यौता उठ्छ भन्ने कुरा होइन, गलत हो। उद्योग नै बन्द हुँदा बक्यौता उठ्ने आधार पनि बन्द हुन्छ, त्यहाँ रोजगारी पाएकाको रोजगारी बन्द हुन्छ, उद्योग भएपछि उत्पादन पनि घट्छ, व्यापार घाटा बढ्छ। यी सबै कुरा ध्यान दिनु पर्दैन। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, औद्योगिक ग्राहकसँग लिनुपर्ने खपत अनुसारको महसुल मिना गरिएको भन्ने झुटो सूचनाको पछि नलाग्न म सबैलाई आग्रह गर्न चाहन्छु। यो झुटो सूचना हो र 22 अरब भनेर संसदमा रिपोर्ट आएको छ, 6 अरब मात्रै उठाउनु पर्ने भन्ने अहिले विद्युत प्राधिकरणले भनेको छ भने यसमा यो मिना गरेको पनि अहिलेको सरकार बनेपछि अहिलेको सरकारले होइन है, स्पष्ट होस्। र यस्तो झुटो सूचनाको पछि नलाग्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। सरकारले विभिन्न सहुलियत मार्फत सर्वसाधारणले खपत गर्ने विद्युतको शुल्कमा छुट दिएको छ। मासिक 21 लाख सर्वसाधारणलाई 20 युनिटसम्मको विद्युत निःशुल्क दिइएको छ। सर्वसाधारणलाई 20 युनिटसम्म खपत गर्ने उपभोक्ताहरूलाई केवल मासिक 30 रुपियाँ तिरे पुग्ने व्यवस्था गरिएको छ। त्यस्तै सिँचाइ वर्गका ग्राहकलाई प्रति युनिट 2 रुपियाँ 25 पैसाका दरले विद्युत उपलब्ध गराइएको छ भने सामुदायिक खानेपानीमा डिमान्ड चार्ज पुरै मिना गरी प्रति युनिट 4 रुपियाँ 20 पैसाको दरले विद्युत उपलब्ध गराइएको छ। चार्जिङ स्टेसनलाई सहुलियत दरमा प्रति युनिट 5 रुपियाँ 75 पैसाका दरले विद्युत उपलब्ध गराइएको छ। आगामी दिनमा सर्वसाधारणले उपभोग गर्ने विद्युत महसुल दर थप घटाउन सकिन्छ। औद्योगिक ग्राहकलाई शुल्क मिना गरेको, सर्वसाधारणसँग कसेर महसुल उठाएको भन्ने हल्लाको पछि यो नितान्त हल्ला र यो मलाई लाग्छ यो नजानेर होइन, जानीबुझिकन चलाइएको हल्ला। यस्ताको पछि नलाग्न र तथ्यहरू हेर्न, बुझ्न र बुझेर यसको सत्य बुझेर अगाडि बढ्न म सबैलाई पनि आग्रह गर्न चाहन्छु र प्रश्नकर्ता मान्यज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब प्रश्नकर्ता माननीय पुष्पबहादुर शाह।
सम्माननीय सभामुखज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो पहिलो प्रश्न, 439 मेगावाटको बेतान कर्णाली जलविद्युत आयोजना अछामको ढकारी गाउँपालिका र सुर्खेतको चौकुने गाउँपालिकामा पर्छ। सुदूरपश्चिम र कर्णाली प्रदेशकै साझा एवं गौरवको आयोजना करिब 6 लाख सञ्चयकर्ताको लगानीबाट निर्माण हुन लागेको आयोजना हो। 2088 सालबाट व्यावसायिक उत्पादन सुरु गर्ने लक्ष्य लिएको छ। यो आयोजनालाई विद्युत विकास विभागले 2 वर्षदेखि अहिलेसम्म उत्पादन अनुमति पत्र लाइसेन्स दिएको छैन। यसमा ढिलाइ हुनुको कारण के होला? साथै माथिल्लो कर्णाली जलविद्युत आयोजना निर्माणका लागि सरकार र जीएमआर कम्पनीबीच समझदारी पत्र एमओयु भएको 16 वर्ष भइसकेको छ। हाल मन्त्री परिषद बैठकले वित्तीय स्रोत जुटाउन जीएमआरलाई 186 दिनको म्याद थप गरेको छ। के यो समयभित्र अब माथिल्लो कर्णालीको निर्माण कार्य अगाडि बढ्छ? प्रश्न नम्बर 2, 2034 सालमा निर्माण भएको जिल्ला अस्पताल अछाम हालसम्म टिनको छानामुनि सञ्चालनमा रहेको छ। अस्पताल निर्माणका लागि 50 करोडको ठेक्का आह्वान भए तापनि बजेट सुनिश्चितता नभएको कारणले ठेक्का सम्झौता हुन सकेको छैन। बजेट सुनिश्चित कहिले हुन्छ र निर्माण कहिले अगाडि बढ्छ, यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
मान्यज्यूले उठाउनु भएको वेतन कर्णाली जलविद्युत आयोजनाको अनुमति पत्र सम्बन्धमा 439 मेगावाट क्षमताको अर्धजलाशययुक्त आयोजना वेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी लिमिटेडले विद्युत उत्पादनको अनुमति प्राप्त गर्न मिति 78/11/10 मा विद्युत विकास विभागमा दरखास्त दिएको थियो। विद्युत आयोजनाको अनुमति पत्र सम्बन्धी निर्देशिका 2075 बमोजिम उत्पादन अनुमति पत्र प्राप्त गर्न प्रवर्धकले पेश गर्नुपर्ने कागजातहरू ढिला गरी प्राप्त भएकोले विभागले विद्युत उत्पादनको अनुमति पत्र प्रदान गर्ने प्रयोजनका लागि मिति 80/12/26 गते विद्युत नियमावली 2050 को दफा 16 बमोजिम सार्वजनिक सूचना प्रकाशित गरेको थियो। आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन 80/9/17 मा स्वीकृत भएको छ। वेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी लिमिटेडले विद्युत आयोजनाको अनुमति पत्र सम्बन्धी निर्देशिका 2075 बमोजिम पेश गर्नुपर्ने नेटवर्थ सम्बन्धी कागजातहरू 2081 श्रावणमा पेश गरेको छ। वेतन कर्णाली अर्धजलाशययुक्त आयोजनाको अध्ययन प्रतिवेदन बमोजिम आयोजनाको अधिकतम जलाशयको सतह अपर कर्णाली कम्पनी लिमिटेडद्वारा प्रस्तावित 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको ट्रेलरेसको पानीको सतहसम्म पुग्ने देखिएकाले यस सम्बन्धमा अपर कर्णाली कम्पनी लिमिटेडबाट सहमति प्राप्त गर्न ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, लगानी बोर्डको कार्यालय, विद्युत विकास विभाग र प्रवर्धक वेतन कर्णाली सञ्चयकर्ता हाइड्रो पावर कम्पनी लिमिटेडबाट प्रयास भइरहेको छ। त्यसैगरी माथिल्लो कर्णाली जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापन सम्बन्धमा स्पष्ट गर्न चाहन्छु। माथिल्लो कर्णाली जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापनका लागि नेपाल सरकार मन्त्रिपरिषदले पछिल्लो पटक मिति 79/3/31 मा 2 वर्ष अवधि थप गरेको थियो। नेपाल सरकारको उक्त निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको र उक्त मुद्दामा सर्वोच्च अदालतले मिति 79/7/17 मा म्याद थप कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो भने मिति 80/1/24 को संवैधानिक इजलासले फेरि म्याद थप नगर्न नेपाल सरकार मन्त्रिपरिषदलाई निर्देशनात्मक आदेश दिएको थियो। अदालतको सोही आदेश बमोजिम नेपाल सरकारले जीएमआरलाई अन्तिम आदेशका कारण गुमेको 186 दिनको म्याद थप गरेको र सोको जानकारी लगानी बोर्डले 81/4/27 मा जीएमआरलाई दिएको देखिन्छ। यस अवस्थामा तोकिएको अवधिमा प्रवर्धक जीएमआरले वित्तीय व्यवस्थापन गरी माथिल्लो कर्णाली आयोजनाको निर्माण कार्य अगाडि बढाउनु पर्ने देखिन्छ। अर्को प्रश्नमा जिल्ला अस्पताल अछामको भवन निर्माण गर्ने विषय सरकारको प्रमुख प्राथमिकतामा रहेको जानकारी दिन चाहन्छु। हामीसँग स्रोत र साधन सीमित छ। उपलब्ध स्रोत र साधनलाई प्राथमिकीकरण गरी यस्ता अस्पताल निर्माण गर्न गत आर्थिक वर्षमा बजेट प्रस्ताव नभएको भए आगामी आर्थिक वर्षको बजेट तर्जुमा गर्दा विषयगत मन्त्रालयबाट प्राथमिकतापूर्वक प्रस्ताव गर्ने जानकारी दिँदै निर्माण कार्य अगाडि बढ्ने विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
अब प्रश्नकर्ता माननीय नागिना यादव।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू, म सम्माननीय सभामुखको अनुमतिले म आफ्नो लिखित प्रश्न उत्तर पेश गरेको प्रश्न पेश गरेकोलाई चाहिँ म यो सदनमा वाचन गर्न चाहन्छु। विश्वमा देखा परिरहेको नयाँ रोगमध्ये करिब 70% पशुपन्छीबाट उत्पन्न भई मानिसमा सर्ने प्रकारका छन्। उदाहरणको रूपमा monkey pox, COVID-19, bird flu जस्ता रोगले वर्षेनी धेरै जनसङ्ख्यामा पशुधन तथा मानवीय क्षति भइरहेको छ। जबकि नेपाल सरकार मन्त्री परिषदको 2076 9/14 को निर्णयअनुसार एक स्वास्थ्य रणनीति 2076 लिएको छ। साथै विश्व स्तरमा नेपाल सदस्य राष्ट्र रहेको विश्व पशु स्वास्थ्य सङ्गठन, संयुक्त राष्ट्र सङ्घको खाद्य तथा कृषि सङ्गठन र विश्व स्वास्थ्य सङ्गठन बीच एक स्वास्थ्य अवधारणा वान हेल्थ एप्रोचमा भएको त्रिपक्षीय समझदारीमा के कस्ता प्रगतिका पहल कदमहरू सरकारको तर्फबाट चालिएको छ? अर्को, देशको अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सा कृषि पेसाले धानिएको छ। कृषि पेसा भन्नाले बाली जस्तै धान, गहुँ, मकै, उखु आदि मात्र नभई नबोल्ने पशुपन्छी पनि हुन्। त्यसमध्ये दुध, मासु, अन्डा आदि दिने पशुको हितमा सरकारले केही महत्त्व दिएको देखिए तापनि तर दिनहुँ काममा लगाइने भारवाहक पशुको योगदानको बारेमा कुनै पनि निकायले चासो देखाएको पाइन्न, जस्तै गधा, खच्चड, घोडा, गोरु आदि। यस्ता पशुको महत्त्व गरिब दूरदराजका जनतालाई मात्र हुनुपर्ने हो कि सम्बन्धित मन्त्रालयको पनि हो? हालको कर्णाली पुलमा फसेका खच्चड यसको ज्वलन्त उदाहरण हो कि होइन?
सभामुख महोदय, नेपालको वन क्षेत्र प्रदेश सरकारले व्यवस्थापन गरिरहेको छ। सङ्घीय वन तथा वातावरण मन्त्रालयले वन तथा वातावरण सम्बन्धी नीति नियम बनाउने हो, तर यहाँ सङ्घीय वन तथा वातावरण मन्त्रालयले 2076 सालमा बनाएको वन ऐनमा 1 वर्षसम्म कैद तथा 2 लाखसम्म जरिवानाको मुद्दाको तहकिकात तथा दायरी प्रदेश सरकारको कर्मचारीले गर्न पाउने, तर 1 वर्षभन्दा बढीको कैद तथा 2 लाखभन्दा बढीको जरिवाना सम्बन्धित मुद्दाको तहकिकात तथा दायरी प्रदेश सरकारको कर्मचारीले गर्न नपाउने र यसको लागि सङ्घीय सरकारले अनुसन्धान अधिकृत तोक्न पर्ने कानुनी व्यवस्था रहेको छ। तर वन ऐन 2076 जारी भएको 5 वर्ष व्यतीत हुँदा पनि सङ्घीय सरकारले मुद्दा तहकिकात तथा दायरी गर्ने अधिकारी तोक्न सकेको छैन, जसले गर्दा जिल्लामा वन कर्मचारीहरूलाई वन संरक्षणमा ठूलो समस्याको सामना गर्नु परिरहेको छ। ससाना मुद्दा तहकिकात तथा दायरीको लागि पनि प्रमुख जिल्ला अधिकारी समक्ष धाउनु परिरहेको छ। जिल्ला प्रशासन कार्यालयको अन्य कामहरूमा व्यस्तता तथा प्रशासनका कर्मचारीहरूको वनसँग सम्बन्धित मुद्दाहरूमा ज्ञान तथा दक्षताको अभावका कारणले गर्दा अनुसन्धान तथा तहकिकात कमजोर भई वनसँग सम्बन्धित धेरै मुद्दाहरूमा हार बेहोर्न बाध्य भइरहेकोले वन ऐन 2076 को दफा 62 उपदफा 2 अनुसार वन अपराध नियन्त्रण मुद्दा तहकिकात तथा अभियोजनका लागि सङ्घीय वन तथा वातावरण मन्त्रालयले अनुसन्धान अधिकृत तोक्ने विषयमा किन ढिलासुस्ती भइरहेको छ? हस्, धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
धन्यवाद प्रश्नकर्ता मान्यजीलाई। स्वास्थ्य रणनीति अन्तर्गत रेबिज रोगको नियमित सर्भिलेन्स एवं निशुल्क खोप कार्य भइरहेको छ। देशका विभिन्न स्थानमा रहेका 7वटा प्रयोगशालाहरू मार्फत विभिन्न पशुपन्छीका रोगहरूको निदान एवं खोपको प्रभावकारिता अध्ययन भइरहेको छ। पशुपन्छीको लागि वार्षिक करिब 5 करोड डोज खोप उत्पादन तथा आपूर्ति गर्ने गरिएको छ। राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम अन्तर्गत 5 रोगहरू विरुद्ध निशुल्क खोप कार्य समेत सञ्चालन गरिएको छ। देशका विभिन्न क्षेत्रमा रोगको नियमित सर्भिलेन्स र इपिडेमियोलोजिक सूचना व्यवस्थापन गर्दै पशु स्वास्थ्य सूचना प्रणाली व्यवस्थापन गरिएको छ भने विश्व पशु स्वास्थ्य सङ्गठनमा नियमित रूपमा पशु रोगको सूचना नोटिफिकेसन गरिएको छ। पशुपन्छी तथा मत्स्य पालनमा प्रयोग हुने पशु औषधि तथा खोपको गुणस्तर परीक्षण, गुणस्तर नियमन र भेटनरी निरीक्षण कार्य गरिएको छ। आम उपभोक्ता तथा अन्य सरोकारवालाहरूमा रोगको कारण हुन सक्ने जोखिम तथा क्षतिको विषयमा सचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गरिएको छ। 250वटा स्थानीय तहहरूमा सशर्त अनुदानमा भेटनरी डाक्टर परिचालन गरिएका छन्। पशु कल्याणको सम्बन्धमा कानुनी रूपमा मुलुकी अपराध संहिता ऐन 2074 बन्देज लगाएका विषयहरूको कार्यान्वयन गरिएको छ। पशु स्वास्थ्य तथा पशु सेवा नियमावली 2076 बमोजिम पशु ढुवानी मापदण्ड 2064 र पशु कल्याण निर्देशिका 2073 जारी भई कार्यान्वयनमा रहेका छन्। पशुप्रति हुने निर्दयी व्यवहार रोक्न पशु कल्याणको क्षेत्रमा कार्य गर्न पशु सेवा विभाग अन्तर्गत एक कार्यालय स्थापना गर्ने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण अगाडि बढाइएको छ। संविधान अनुसार नेपाल सरकार वादी हुने मुद्दा चलाउने अधिकार महान्यायाधिवक्तामा रहेको छ। मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 अनुसार फौजदारी मुद्दा नेपाल सरकार वादी भएर नेपाल सरकारको नामबाट मात्र दायर हुने प्रावधान रहेको छ। वन ऐन 2076 को दफा 63 मा वन ऐन अन्तर्गतको मुद्दा नेपाल सरकार वादी हुने व्यवस्था रहेको छ। नेपालको संविधानमा भएको प्रावधान अनुसार वन ऐन 2076 को दफा 62 मा 1 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दाको अनुसन्धान नेपाल सरकारको कर्मचारीले गर्ने र वन ऐन 76 को दफा 67 मा 2 लाख रुपियाँसम्म जरिमाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दा नेपाल सरकारको डिभिजन वन अधिकृत मुद्दा हेर्ने अधिकारीले कारबाही र किनारा गर्ने व्यवस्था रहेको छ।
वन ऐन 2076 को दफा 2 को खण्ड जमा डिभिजन वन अधिकृत भन्नाले प्रचलित कानुन बमोजिम नेपाल सरकारले खटाएको डिभिजन वन कार्यालयको प्रमुख सम्झनुपर्छ भन्ने प्रावधान रहेको छ भने वन ऐन 2076 को दफा 2 को खण्ड 6 मा डिभिजन वन कार्यालय भन्नाले प्रदेश सरकार अन्तर्गतको डिभिजन वन कार्यालय सम्झनुपर्छ भन्ने उल्लेख छ। माथि उल्लेखित संवैधानिक तथा कानुनी प्रावधान अनुसार प्रदेश सरकार अन्तर्गतको डिभिजन वन कार्यालयको प्रमुख डिभिजनल वन अधिकृत नेपाल सरकारको हुनुपर्दछ। तर नेपाल सरकारबाट मिति 75/3/32 मा स्वीकृत सङ्गठन संरचना अनुसार प्रदेश सरकार अन्तर्गतको डिभिजन वन कार्यालयको प्रमुख प्रदेश सरकार अन्तर्गतको दरबन्दीमा रहेको छ। हाल डिभिजन वन कार्यालयका प्रमुख डिभिजनल वन अधिकृतहरू समायोजन ऐन अनुसार समायोजन भई प्रदेश सरकार प्रदेश सेवा अन्तर्गत रहेका छन्। यही कारणले डिभिजनल वन अधिकृतको क्षेत्राधिकारभित्र वनको अपराध अन्तर्गतको मुद्दाको कारबाही र किनाराका लागि समेत अदालत जानुपर्ने अवस्था रहेको छ। वनको संरक्षण खास गरी वन ऐन 2076 को दफा 57 को विशेष अधिकार प्रयोगमा समस्या आएको छ। यस समस्यालाई सम्बोधन गर्न सरकार तयार छ। धन्यवाद।
अब प्रश्नकर्ता माननीय पशुपति शमशेर जबरा।
सम्माननीय सभामुख महोदय, म सबभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूलाई म बधाई दिन चाहन्छु। मेरो प्रश्न एउटा सरल र छोटो छ। नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचको वर्तमान सत्ता समीकरणको प्रमुख उद्देश्यहरूमध्ये एक वर्तमान संविधान संशोधन पनि हो भनिएको छ। संविधानको कुन कुन बुँदाहरूमा संशोधन गर्ने सरकारको उद्देश्य हो र संशोधन प्रक्रिया के हो, प्रश्न पार्न अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार गठनको सम्बन्धमा दुई दलबीच 7वटा बुँदाहरूमा सहमति भएको थियो। मान्यज्यूले भन्नुभए जस्तै त्यसमध्ये एउटा बुँदा संविधान संशोधन आवश्यक छ भन्ने पनि हो र कहाँनेरि के का लागि गर्नुपर्ने भन्ने पनि त्यसमा सैद्धान्तिक तवरले भनिएको छ। यस सम्बन्धमा मैले यस सदनमा पनि र बाहिर पनि पटक पटक स्पष्ट पारिसकेको छु। संविधान संशोधन देशको पक्षमा, जनताको पक्षमा, सुशासन शान्तिको पक्षमा, सामाजिक न्याय र समानताको पक्षमा, विकासको पक्षमा अहिलेसम्म 8 वर्ष कार्यान्वयनका हाम्रा अनुभवहरूले जे देखाएका छन् त्यसमा आधारित भएर हामीले समस्या कहीँ छन् भने तिनको समाधान गर्नका लागि हो। कुनै बुँदा तोकेर गरिएको सहमति होइन, त्यो 7 बुँदामा पनि स्पष्ट छ। संविधान संशोधन सम्बन्धी त्यसमा जुन कुरा उल्लेख छ त्यही आधारले पनि स्पष्ट गरेको छ। तसर्थ दुईटै दलले पनि र सरकारले पनि र मैले व्यक्तिगत तौरमा पनि यस सम्बन्धमा पटक पटक स्पष्ट पारिसकेका छ। त्यसकारण मैले यसमा थप केही भन्नुपर्छ जस्तो लाग्दैन। यो रस्साकसी लुच्छाचुडीको विषय होइन। हामीले संविधान संशोधनीय दस्तावेज हो, गतिशील दस्तावेज हो भन्ने कुरा मान्दछौँ। त्यसअनुसार आवश्यकता अनुसार छलफल गरेर छलफलको निष्कर्ष अनुसार यसलाई संशोधन गरिनेछ। यो प्रतिगमनका लागि होइन, कतिपयले आरोप लगाए जस्तो अग्रगमनका लागि नै हो। संविधान संशोधनको बारेमा छलफल गरिनेछ र निष्कर्ष निकालिनेछ। धन्यवाद।
अब प्रश्नकर्ता माननीय निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, म सभामुख मार्फत सम्माननीय प्रधानमन्त्री समक्ष केही प्रश्न राख्ने अनुमति चाहन्छु। प्रश्न नम्बर 1, पूर्व पश्चिम राजमार्ग निर्माण कार्य ढिलाइ भइरहेकोले सर्वसाधारण जनतालाई आवागमनमा समस्या छ। यसको निर्माण कार्य छरितो गराउन विशेष पहल हुनुपर्ने देखिन्छ। यसबारे स्पष्ट पारिदिनुहुन्छ कि? प्रश्न नम्बर 2 मा पूर्व पश्चिम राजमार्ग वरपरका खहरे खोलाहरूमा आउने बाढी र पहिरोले राजमार्ग पुल समेतलाई प्रभावित पार्ने देखिन्छ। खहरे खोलामा तटबन्ध गर्ने र नदीजन्य पदार्थ व्यवस्थित उत्खननबारे सरकारको योजना के छ? जस्तै लाल बकैया, रातो खोला लगायतका साना ठुला खोला खहरे खोलाहरूमा असर प्रष्ट देखिन्छ। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री।
सम्माननीय सभामुख महोदय, पूर्व पश्चिम राजमार्ग विस्तार कार्य अवरोध बिना अगाडि बढाउन सम्बन्धित निर्माण व्यवसायीलाई बारम्बार सचेत गराइएको छ। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा सञ्चालित पूर्व पश्चिम राजमार्गको विशेष गरी नारायणघाट बुटवल खण्डको सडक स्तरोन्नतिको ढिलाइबारे निर्माण व्यवसायीको माथिल्लो नेतृत्वसँग समेत कुराकानी गरेर पेश गरेको कार्यतालिका अनुसार एक वर्षभित्र सम्पन्न गर्ने गरी म्याद थप गरिएको छ। साथै सडक विभाग, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट समेत यस योजनाको अनुगमन गरिएको छ। पेश गरेको कार्यतालिका अनुसार प्रगति हासिल नगरेमा ठेक्का अन्त्य गरी थप कारबाही गरिनेछ। अर्को, जलवायु परिवर्तनको असर नेपालमा अधिक देखिन थालेको छ। छोटो समयमा ठूलो वर्षा हुने जस्ता कारणले चुरेबाट निस्कने खोलाहरूमा पछिल्ला वर्षहरूमा बाढीको बढी समस्या देखिने गरेको छ। चुरे दोहन र अतिक्रमणका कारणले बाढीको प्रकोप बढ्दो रहेको छ। कमजोर भौगर्भिक कारणले बाढीसँगै बगेर आउने गेग्रानले नदीको सतह उचालिने र बाढीले जमिन कटान गरी बस्तीहरूमा समेत जोखिम बढाउँदै लगेको छ। ती खहरे खोलाहरूमा हुने जथाभावी दोहनले पुल लगायतका संरचनाहरूलाई जोखिममा पारेको छ। यी जोखिम व्यवस्थापनका लागि हालै सरकारले नदी तथा उत्खनन जल उत्पन्न विपत्ति व्यवस्थापन राष्ट्रिय नीति 2080 स्वीकृत गरेको छ। नीति कार्यान्वयन र विपत्ति व्यवस्थापनको लागि कानुन मस्यौदा भइरहेको छ। गेग्रान व्यवस्थापन योजना बनाएर नदीहरूको उत्खनन गरिने पद्धतिको विकास गरिनेछ। तत्कालीन समाधानका लागि चालु वर्ष 81-82 मा बकैया, रातु जस्ता खोलाहरूमा क्रमशः रु 3 करोड र रु 2 करोड 50 लाख बजेट विनियोजन गरिएको छ। पूर्व पश्चिम राजमार्गबाट सिमानासम्मै बकैया नदीको तटबन्ध भारतीय अनुदान सहयोगमा सम्पन्न गरिएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम अन्तर्गत खोलामा तटबन्ध, जलपनभरण पोखरी निर्माण, कृषि वन प्रवर्धन, बाँस रोपण लगायतका भू तथा जलाधार संरक्षणका कामहरू भइरहेका छन्। धन्यवाद।
पछिल्लो समय डाक्टर साहब यति कुरा गरिराख्दाखेरि संविधान संशोधनकै विषय अगाडि बढ्दै गर्दा मधेस केन्द्रित राजनीतिक दलहरू अब एक हुने भन्ने कुराहरू छ। माओवादी 47 फर्काउन आँटे भनेर उसले परिपत्र नै गरिसक्यो कार्यकर्ताहरूलाई। कालिदास बाबा नेपालमा आएर हिन्दू राष्ट्र त अब नभई हुँदैन यी खालका तर्क गरिरहेको परिस्थिति छ। र राज संस्था पक्षधरहरू अथवा राजावादीहरू चाहिँ बङ्गलादेश बनाउनु पाए यी नेतालाई लखेट्थे, त्यति बेला राजा ल्याउँथे भन्ने यो खालको सबैको आफ्नो त्यो तिगडमबाजीभित्र चलिरहेको छ नि त डाक्टर साहब। राष्ट्रिय राजनीति नै आजको दिनमा अबको गतिविधि कुन रूपमा जान्छ त यो परिस्थिति हेर्दै गर्दा?
अब यो त लोकतन्त्रका स्वाभाविक फेनोमेना जस्तो नै लाग्छ मलाई। राजाको कुरा गर्नेले पनि राजाको कुरा गर्न पाइन्छ, मधेसवादी दलहरू पनि कार्यगत एकता गर्न पाउँछन्। अधुरो क्रान्ति भनेर राजेन्द्र महतोले किताबै लेखेका छन्। अब माओवादी चाहिँ 47मा फर्क्यो भन्ने रटानमा गौरव गर्छ।
किन हो नि म बुझ्दिनँ। अब यी सबै कुराहरू राजनीतिका चाहिँ मैले देख्दाखेरि छिर्कामिर्काहरू हुन्। लोकतन्त्रमा यसलाई चाहिँ स्वाभाविक रूपमा नै लिनुपर्ने हुन्छ। मुख्य कुरा चाहिँ जनता नै हो र हामी जनतामा जानुपर्ने हुन्छ। जनतामा गएर जनताले यी एजेन्डाहरूलाई आत्मसात गर्दै माथि प्रतिनिधित्व गरायो भने सुगम बाटो भनेको चाहिँ त्यो हो। अब यो धरपकड, थुन्छे, कुटपिट, विद्रोह, अब हत्या हिंसा भन्ने कुरा चाहिँ हामी गर्न सक्दैनौँ, किनभने हामीले यी अभ्यासहरू भयङ्करै गऱ्यौँ। विगत समयमा मधेस आन्दोलन भन्यौँ, 74-75 जना चाहिँ होनहार छोराछोरीको त्यहाँ पनि ज्यान गयो। माओवादी जनयुद्ध भन्यौँ, 16-17 हजारको त्यहाँ पनि ज्यान गयो। प्रहरीतर्फ पनि क्षति भयो, सेनातर्फ पनि क्षति भयो। अब अहिले चाहिँ देशभन्दा बाहिर जाँदाखेरि पनि कति बेर चाहिँ हामी धरपकडमा पर्ने हौँ। कुमार लामा हाम्रो आँखा अगाडि छन्, टिआरसी विधेयक पनि भन्छन्। अब यो सब कुरा त हामीले गरि नै सक्यौँ नि। अब कति लामो समयसम्म चाहिँ हामी सङ्क्रमणकालको शिकार हुने। यदि मेरो कुरा कसैले सुन्छ भने अब हामी यो काम नगरौँ, हामीले राजनीतिलाई खेलोमेलो पनि नबनाउँ, हामी देशलाई योभन्दा बढी कुल्चने काम पनि नगरौँ। किनभने आखिरी पीडा र यी कुराहरू जो तपाईँ भन्दै हुनुहुन्छ ती भए भने त्यो वहन गर्ने भनेको त निमुखो नेपाली जनताले नै हो। मधेसको कुरा गर्दा मधेसकै जनताले हो, पहाडको कुरा गर्दा पहाडकै जनताले हो। अब नेता त कि दिल्ली बसेको हुन्छ, कि भूमिगत बसेको हुन्छ, कि वीर अस्पतालमा गएर सुतेको हुन्छ। अब पिर कसले उठाउनुपर्छ त? जस्तो अब बङ्गलादेशकै तपाईँ कुरा गर्नुभयो, 300 जना बङ्गलादेशीहरूले ज्यान गुमाए। प्रधानमन्त्री हुने बेलामा त युनुस फ्रान्सबाट, हजुर मोहम्मद युनुस कहाँबाट लाउरे, अब उहाँ फ्रान्समा जागिर खाइरहेको बुढो आएर चाहिँ कार्यकारी प्रमुख भइदियो।
मोहम्मद युनुस आइपुगे, मोहम्मद युनुस।
लड्ने लडाकु त हुने कुरै थिएन। अब माओवादीको पनि त्यही हो, अब सबै लड्ने कहाँ थियो कहाँ थियो, हुने बेला त अब निर्वाचनमा बसेका नेताहरू आए, टक टक टक, आफू भए आफू नभए छोरीलाई बनाए, छोरी नभए स्वास्नीलाई बनाए। अब अघि नै हामीले आर्जु देउपाको कुरा गऱ्यौँ, यो लोकतन्त्र आइरहँदा आर्जु देउपा नै कहाँ थिए त? प्रचण्डै शेरबहादुरै कहाँ थिए त? अब उनले खालि इतिहास बजाएको मात्रै हो।
उनी त 46 सालको आन्दोलनमा पनि नेपालमा थिएनन् भन्ने कुराहरू छ।
अनि त्यस कारण यो सबै उनीहरूले चाहिँ इतिहास भजाएको कुरा हो, इतिहासको साउब्याज चाहिँ खाएको कुरा हो। अब हामी देखिरहेछौँ, जब यो खटन पटन भोगभाग उनीहरूकै कुरा हो भने अनि कति जनताका छोराछोरीलाई चाहिँ बलिको बोको बनाउने। मधेसकै कुरा गर्दाखेरि मधेस हिजो एकताबद्ध नभएको हो र भएकै त हो। लड्ने उनीहरू अनि फेरि जुट्ने उनीहरू। अब जुट्नु छ भने किन फुट्नु, फुट्नु छ भने किन जुट्नु? यी सब कुरा बेकार हुन्। मधेसका जनतालाई पनि योभन्दा बढी प्रताडित नगरून् मधेसका नेताहरूले भन्न ठान्छु म। अब मैले कतिचोटि भनी पनि सकेँ, मधेसको एउटा प्रारूप खडा गरेको त महन्त ठाकुर अथवा उपेन्द्र यादवहरू यिनीहरूले नै हो। राजेन्द्र महतो पनि को पनि कुरा आउँछ नै,
अनि अहिले मुक्ति मोर्चा भन्दै हिँडिरहेका छन् राजेन्द्र महतो छुट्टै।
तर उनीहरूले गलत गरिसकेपछि उनीहरू त्यहाँ कोही पनि कोही यही भनौँ न, अब समावेशीयता भने होइन यिनीहरूले, समावेशीयता भने प्रतिनिधित्व कसलाई कसलाई गराए, मैले पहिला पनि भने खस आर्यको कोटामा प्रकाश शरणलाई चाहिँ छनौट गरे, महिलाको कोटामा आर्जुलाई गरे, मधेसीको कोटामा विमल निधिलाई गरे। अनि समावेशीयताको पनि धज्जी उड्यो कि उडेन त? अब महिला हो भने नेताकै स्वास्नी हुनु पर्यो, अब मधेसी हुनु पर्यो भनेदेखि नेताकै छोरो हुनु पर्यो, खस आर्य हुनु पर्यो भनेदेखि नेताकै लङ्गोटिया हुनु पर्यो। अनि यो समावेशीयताको तात्पर्य यो हो त मैले भनेको। समावेशीयता आफैमा राम्रो थियो नि त, सङ्घीयता आफैमा राम्रो थियो, लोकतन्त्र पनि आफैमा राम्रो थियो, कम्युनिस्ट आफैमा राम्रो छ, तर आचरण सबभन्दा कुरूप छ। समावेशीयता पनि भद्दा छ, कम्युनिजमको अभ्यास पनि भद्दा छ, लोकतन्त्रको अभ्यास पनि भद्दा छ। भद्दा अभ्यासले नै बङ्गलादेश भएको हो नि त। उनले गर्न खोजेको राम्रो थियो, हसिना वाजेदको जे लक्ष्य थियो र जे प्राप्तिहरू उनले गरेकी थिइन् त्यसमा म एउटा पनि खोट देख्दिनँ। तर जुन शैली उनले अभ्यास गर्नु, जस्तो हिजो पनि मैले एउटा मुल्लाको सुनिरहेको थिएँ, 80 वर्षको बुढालाई समेत उनले चाहिँ फाँसी दिन्, बाउको विरुद्धमा हरकत गर्यो भनेर। डेफिनेटली उनको बाबुलाई सैनिक कुबाट चाहिँ परिवारसहित हत्या गरिएको थियो, त्यो खराब थियो। तर 80 वर्षको बुढोलाई 50 वर्षपछि गएर फाँसी दिनु पनि त आफैमा सही थिएन। क्षमाशील हुनु पर्यो नि, र क्षमा दिन नसकिने हो भने त्यो चाहिँ विधिको शासनमा कानुन सम्मत हुनु पर्यो। तर उनले चाहिँ कानुनै हातमा लिएर त्यो आरक्षण भन्ने कुरा पनि त्यहीँबाट आएको छ। किनभने 40 वर्ष अगाडि सङ्घर्ष गर्यो एउटा पिँढीले, 40 वर्ष पछिको पिँढीलाई गएर चाहिँ म आरक्षण दिन्छु भन्नु आफैमा गलत थियो। त त्यो नै एउटा बहानालाई टेकेर बङ्गलादेशको विद्रोह भयो। यहाँ पनि बङ्गलादेश बङ्गलादेश भन्छन्। हामी कहाँ त्यस्तो ठ्याक्कै त्यस्तो के छ त यहाँ? हामी कहाँ त ठिक छ नि त, हामी एक हौँ न, हामी एक भएर यो नेतृत्वलाई पन्चाइदिउँ। रवि लामिछाने रातोरात गृहमन्त्री हुन सक्दा सुरेन्द्र केसी किन हुन सक्दैन? हामी एक गठ हौँ न त भोलि। यो आजको मूलभूत प्रश्न हो। उस्ताको उस्तै बङ्गलादेश दोहोरिन सक्दैन क्या, त्यो अराजकतामा जाने कुरा हुन्छ। हामीले के गर्ने, मैले पहिला पनि भने नि, जसरी युनुसलाई ल्यायो फ्रान्सबाट, अब सूर्य सुवेदीलाई ल्याउने त युकेबाट, यो आफैमा गलत मोडल छ। हाम्रो आफ्नै मोडल हुनुपर्छ र हाम्रो कमान्डमा परिवर्तन आउनुपर्छ। कुनै युनुस, कुनै अमेरिका, कुनै विश्व ब्याङ्क त्यो होइन। विकृति विसङ्गतिहरू प्रणालीमा हामीलाई कुनै पनि कन्फ्युजन छैन, किनभने योभन्दा राम्रो प्रणाली हुनै सक्दैन। तर जुन हाम्रो अभ्यास र आचरण छ त्यो योभन्दा नराम्रो हुनै सक्दैन, यो फेर्नै पर्छ। आजको प्रश्न नै त्यही हो, त्यसमा हामीले केन्द्रित हुँदै, त्यस कारण मैले त भनेको छु सचेतनता र जागरुकता आजको प्रश्न हो। हामी जम्मैले फर्केर हेरौँ न, युवाले युवाले फर्केर हेरौँ, अब ज्येष्ठहरूले के गर्यौँ त हामीले फर्केर हेरौँ न। केपी ओली तेस्रोचोटि चौथोचोटि प्रधानमन्त्री भइरहेछन्, फर्केर हेरौँ न के गरियो। देउपा चाहिँ छैटौँचोटि हुन्छु भन्दैछन्, अब अरूहरूले भन्दैछन् कि यस अवधिमा अमेरिकाले चाँडा चाहिँ राष्ट्रपति फेरिसक्यो, यहाँ सातौँचोटि मै हुन्छु भनेर हिँडिरहेछ बड्डो, यो कस्तो कुरो हो भनिरहेछन्। यसमा एकचोटि हामी गौर गरौँ न, यो कुरा गम्भीर हो कि होइन। त्यसकारण जुन टु टर्मको सिस्टम भनिरहेछ गगन थापाहरूले, त्यो एकदम एप्रोप्रिएट छ, एब्सोल्युटली टु टर्म हुनुपर्छ यहाँ। बपो
तर त्यसको विपक्षमा अधिकांश उभिए, अब त्यो प्रस्ताव कि परिमार्जन गर होइन भने फिर्ताली भन्ने निष्कर्षमा पुगे त्यहाँ भन्ने कुराहरू छ।
अनि त्यो उनीहरूको कुरा जेसुकै गर्नु होइन, गरिआएका छन्, हामीलाई थाहा छ। त्यसो हो भनेदेखि त्यही जगबाट त गगन थापालाई एउटा गृहमन्त्री, गगन थापालाई के कुरा गर्ने, कसैलाई पनि गृहमन्त्री सम्भव भएन क्या यी ठुला दलहरूभित्र, कि उनीहरूको प्रायोजित पात्र हुनु पर्यो, होइन भने त्यो नभएपछि न रवि लामिछानेहरूको उदय भएको छ नि त। आज चाहिँ गगन थापा अझ पछिल्लो पिँढीको भयो, वरीयता प्राप्त नेताहरू नेपाली काङ्ग्रेसभित्र पनि त होलान्, तिनीहरूलाई ती पदहरू सम्भव भएनन्। मिनेन्द्र रिजाल भनौँ न, वरीयतै त हुन् नि, अनि खोइ त उनीहरूको पालो आयो त्यहाँ। उनले मसँग एउटा टकमा भनेको थिए, अब मेरो चाहिँ उमेर सीमित छ, यो अवधिमा मैले गर्न सक्दा गर्नुपर्ने हो, तर म निर्वाचनबाट पनि हारेँ, महासचिवबाट पनि हारेँ, रक्षा मन्त्री थिएँ त्यहाँबाट पनि राजीनामा दिएँ, अब म के गरौँ भन्थे। अब तपाईँ सुन्नुहुन्छ मिनेन्द्र रिजालको नाम अहिले? अनि के अपराध हो मिनेन्द्र रिजालको? यो कुरा चाहिँ योगेश भट्टराईको पनि भने भयो, यो कुरा भूषालको पनि भने भयो, यो कुरा रामकुमारीको भने पनि भयो, भीम रावलको भने पनि भयो। अझ यी त युवा नेताहरू हुन् होइन, यिनीहरू बौद्धिक नेताहरू हुन्, यिनीहरू युवा नेताहरू हुन्। वास्तवमा वरीयता प्राप्त नेताहरू त ती दलहरूभित्र पनि छन् नि। म अमर हाम्रो यो अमृत बोहराको नाम लिइरहेको हुन्छु, मोहनचन्द्र अधिकारीको नाम लिइरहेको हुन्छु, अष्टलक्ष्मी शाक्यहरूको नाम लिइरहेको हुन्छु, तिनीहरू त सिनियर लिडरहरू हुन् नि। अब यही कुरा चाहिँ राप्रपामा पनि होला, यही कुरा चाहिँ मधेसवादीमा पनि होला र अन्य दलहरूमा पनि होला। त्यही रेशम चौधरीको पार्टीमा पनि अब यो स्वास्नीवादी चिन्तन त नेताहरूले नै हुर्काएको प्रवृत्ति हो होला भने उनले पनि जेलमा बसी बसिकन स्वास्नीलाई अगाडि बढाउँदै बढाउँदै मन्त्रीसम्म पुर्याइदिए, तीभित्र काटक्षेप हो। अब यो त फेलियर मोडल भन्ने कुरा त क्लियरै देखिन्छ, तर यो दोष संविधानको होइन नि त, यो दोष त हाम्रो आचरण संस्कारको हो। हामीले हाम्रो आचरण संस्कार बदल्नै पर्छ क्या, लोकतन्त्रको विकल्प केही पनि छैन। त्यो भनेको पाँचवटा कुरामा हुन्छ भनेर कतिचोटि मैले भने, त्यसमा एउटा राइट म्यान राइट प्लेस हुन्छ। राइट म्यान राइट प्लेस किन हुनुपर्छ भनेदेखि गलत मान्छे भयो भनेदेखि उसले हाम्रो भाग्य र भविष्य बिगार्छ, उसले देशको प्रतिनिधित्व गरेर बाहिर जानुपर्ने हुन्छ, देशको प्रतिनिधित्वलाई, देशको भाग्य भविष्यलाई सोचेर चाहिँ अर्थनीति ल्याउनु पर्ने हुन्छ। आर्थिक अनुशासन नै नबुझ्ने मान्छे अर्थमन्त्री भइदियो भने के हुन्छ ल भन्नु त? आर्थिक अनुशासन त बुझ्नु पर्यो नि त। यसमा अहिलेको चाहिँ टेक्नोलोजीलाई कसरी एप्लाई गर्ने, अहिलेको बजार व्यवस्था कहाँ छ, अहिलेका चाहिँ व्यापारिक स्वार्थहरू ग्लोबल्ली कसरी चलिरहेछन्, युक्रेनको युद्ध किन भइरहेछ, रुस र चाहिँ चाइना चाहिँ बोर्डरलेस कन्ट्री भइसक्यो, त्यसको के अर्थ हो, युक्रेनी सेनालाई भित्र पस्न दिइरहेछ चाहिँ पुटिनले, त्यसपछि के हुन्छ, हिजो नेपोलियनिक वारमा के भएको थियो, सेकेन्ड वर्ल्ड वारमा हिटलरी सेनाहरूले कसरी लाखौँको सङ्ख्यामा ज्यान गुमाउनु पर्यो, त्यो कुरा थाहा नपाइकन युद्ध गर्छु युद्ध गर्छु मात्रै भनेर हुन्छ? स्ट्राटेजी हो त्यो त उनीहरूको। अहिले चाहिँ यो पुटिन वारले युरोपमा के असर पारिराखेको छ, कतारबाट भोलि नेपालीहरू विस्थापित भयो भनेदेखि हामीलाई बङ्गलादेश चाहिन्छ कि त्यही नै इनफ हुन्छ, त्यो सब नबुझिकन राजनीति गर्न सकिन्छ? युवाहरूले त त्यतातिर पो ध्यान दिनुपर्ने हुन्छ त। तर उनीहरूलाई एउटा मन्त्री हुन पाए पुग्यो, एउटा राजदूत हुन पाए पुगिहाल्यो। राजदूत भएपछि के गर्ने? मानव तस्करी गर्ने। त्यो के कान्ता रिजाल कि के उन्ता रिजाल भनेको समस्या त्यही हो। अब उनले चाहिँ दाहिने देवीले के गरेन्, अहिले प्रोटेस्ट गरिदियो इजरायल सरकारले, जागिर गयो बिचरा उनको।
एउटा मान्छे लगेर उहीँ छोडिन् भन्ने कुराहरू छ।
यो त नेपालीहरूको आम पर जम्मैले यही गर्छन्। हिजो त्यो अस्ट्रेलियाको के नाम अरे रात तिनको लक्की शेर्पाको कुरा पनि त्यही हो।
लक्की शेर्पा
बदनाम छौँ नि हामी त, त्यसको कोपमा हामी पर्नु पर्यो। अमेरिकाले एउटा भिसा दिन पनि अस्वीकार गर्यो, किन यिनीहरू चोर हुन् भन्ने इमेज छ नि त हाम्रो। यसको मन्त्री नै यो गर्छ भने यो के को मान्छे हो भनिदिएको नि। म त्यो हुन लायक, तर उनीहरूले हामीलाई त्यसरी नै हेरिरहेछ। यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने छ, उनीहरूले जे गरे पनि हुन्छ, हामीलाई जे गरे पनि हुन्छ, त्यस्तो हुन्छ। सम्मानित नागरिक हौँ हामी। यस्ता किसिमका कृष्णबहादुर महरा त नेपालमा मात्रै छैनन्, त्यहाँ पनि त क्लिन्टनहरू छन् त क्यारे, यहाँ मात्रै अराजक छैनन्, त्यहाँ पनि ट्रम्पहरू छन्। खराब जति नेपालमा मात्रै छन् भन्ने कुरा हो र खराब त ग्लोबल्ली छ। यो त प्रवृत्ति हो नि, मानवीय प्रवृत्ति हो, हरेक मानवमा यस्तो हुन्छ। तस्कर, सुन व्यापारी, किलरहरू अन्त हुँदैन। देख्नु त वेस्ट बङ्गालमा भएको होइन डाक्टरको, लेडी डाक्टरको रेप, सामूहिक बलात्कार भन्ने छ। यो त गाईबस्तुले पनि गर्दैन आजभोलि त। ऱ्यापिस्टहरू यहाँ मात्रै छन् भन्ने कुरा होइन, त्यहाँ पनि छन्। किन अपराधी त जहीँ पनि हुन्छन्, अपराधको कुनै जात हुँदैन, कुनै रूप रङ केही पनि हुँदैन, बस ऊ अपराधी हुन्छ। जसरी आतङ्कवादीको कुनै रूप रङ हुँदैन भन्ने छ नि, त्यसको कुनै जात हुँदैन, धर्म पनि हुँदैन। धर्ममा हुन्थ्यो भने धर्ममा पनि आतङ्कको चाहिँ प्रोभिजन हुन्छ। आफ्नो धर्मको रक्षाको लागि अर्को धर्मको अवलम्बीलाई ज्यान लिनु पनि धर्म हो, त्यो त लेमेनले पनि भन्न सक्छ। धर्म धर्मको बिचमा त सहिष्णुता आउनुपर्छ। मैले लेख्दा एक धर्मले अर्को धर्मलाई सम्मान गर्नु, एउटा बौद्धिकले अर्को बौद्धिकलाई, एउटा पत्रकारले अर्को पत्रकारलाई, एउटा राजनेताले अर्को राजनेतालाई त सम्मान पो गर्नुपर्छ त। तर यहाँ त्यो छैन नि त। उसलाई सिद्ध्याएपछि मात्रै म हुन्छु भन्ने चाहिँ यो दलभित्र पनि छ, अन्तर्दलीय पनि छ, अन्तर्दलीय पनि छ, समुदायभित्र पनि छ, अन्तर समुदायमा पनि छ। यो त दुष्प्रवृत्ति हो, यो अमानवीयता हो र यसलाई हामीले जित्नुपर्छ। राक्षसी प्रवृत्ति भनेकै यही हो। राक्षस भनेको अमुक जातिको हो र अमुक जातिले भनेको भनेर यहाँ लगाइदियो होइन नि त। गलत प्रवृत्ति नै राक्षसी प्रवृत्ति हो। ए मेरो राक्षस जस्तो रहेछ भन्छन् नि, ए दानव रहेछ यो भन्छन् नि। मानव र दानव पनि केही कुरा हुन्छ, मनोवृत्ति। रावणै भन्नुहोस् न, कसको छोरो रावण भन्नुहोस् त?
राक्षस कुलकै केही नाम त याद आयो।
राक्षस कुलमा त एक नम्बरको ब्राह्मणको छोरो भन्ने छ रावण। कोनि के ऋषि भन्नेको त्यो आफै ऋषि हो कि क्या हो? म यो पौराणिक ग्रन्थ सबै पढ्दिनँ, तर त्यो आफै ऋषि हो अथवा ऋषिको पुत्र हो भन्ने छ त्यो राक्षस भन्ने। तर उसको प्रवृत्ति चाहिँ राक्षसी थियो, त्यो आक्रामक, अरूलाई सिद्ध्याउनुपर्छ भन्ने प्रवृत्ति। अब अर्काको श्रीमती अपहरण गर्ने भनेपछि राक्षस भनेको के हो त? यो कलकत्ताको जुन डाक्टरलाई सामूहिक रूपमा बलात्कार गरेर हत्या गर्ने र यो रावणको प्रवृत्तिको बिचमा के फरक छ? कलियुगका रावण भनेका त यिनीहरू नै हुन् नि। त्यसकारण त्यो त आमा दिदीहरूलाई पनि दुःख दिन्थ्यो भन्ने कुरा आइरहेछ अहिले। त्यो प्रवृत्ति नै राक्षसी प्रवृत्ति हो, त्यो कुनै जात विशेषको कुरा होइन, त्यो मानवीय दुष्प्रवृत्तिको कुरा हो। त्यो दुष्प्रवृत्ति अमुक जातिमा मात्रै हुन्छ भन्ने कुरा नै आफैमा गलत छ। त्यस्तो गलत भाष्य लिएर हिँड्नु पनि हुँदैन। को नि के पुष्चन्द्र ऋषि कि के भन्नेको,
ब्रह्माजीको पुत्र पुलस्त्य ऋषि, पुलस्त्य ऋषिको छोरा चाहिँ विश्रवा र विश्रवाको चाहिँ रावण भन्ने कुराहरू।
यस के बोल्नु पर्यो त? हो पुलस्त्य ऋषिको नाति भनेको अरे। अब रावण भनेको त्यो हो। अनि त्यो अमुक यहाँ अहिले हाम्रो रावण भनेको त अमुक हो, राम भनेको अर्को हो भनेर यहाँ चाहिँ गुड्डी हाल्छन्। त्यस्तो हावादारी कुरा गर्दा हिँड्नु नै गलत छ। राक्षस भनेको प्रवृत्ति हो, त्यो प्रवृत्ति बाहुनमा चाहिँ हुँदैन भन्ने कुरा कहीँ लेखिएकै छैन। किनभने रावण आफै चाहिँ पुलस्त्य ऋषिको ब्राह्मण नाति भनेर तपाईँले नै भनिहाल्नुभयो हो। यो तरिकाबाट चिजलाई चाहिँ बुझ्नुपर्ने, राइट म्यान राइट प्लेस चाहिन्छ, योग्यता र विज्ञता चाहिन्छ भन्ने तर्क यहाँ हो। अब कोही पनि मान्दैन भने त म के गर्न सक्छु, कसैलाई मैले कानुन लगाउन सक्दिनँ। यो प्राज्ञिक कुरा हो, प्राज्ञिकता भन्ने कुरा अपनाउने कुरा हुन्छ, यो इम्पोज गर्ने कुरा हुँदैन। त्यस कारणले संविधानको धारामा समस्याको जड हुँदैन, हाम्रो आचरण र संस्कारमा समस्याको जड हुन्छ। जबसम्म हामीले हाम्रो संस्कार र आचरण सुधार्दैनौँ तबसम्म मानव मात्राको कल्याण हुँदैन, हाम्रो पनि कल्याण हुँदैन। संविधान संशोधनमा संशोधन गर्नु, मैले पहिला पनि भने नि, 63 सालको संविधान यिनीहरूले 10 वर्षको अन्तरालमा भन्नु पऱ्यो 13 चोटि संशोधन गरेका थिए, तैपनि समाधान भएको थिएन। 10 वर्ष पनि लागेन। 73मा जारी 7, 72मा नयाँ आइहाल्यो भनेदेखि 8-9 वर्षमा 13 चोटि संशोधन गरे। एउटा घटना भयो कि संशोधन, एउटा ज्वाइँलाई राजदूत बनाउनु पऱ्यो संविधान संशोधन, एउटा लठुवालाई भिसी बनाउनु पऱ्यो, एउटा विश्वविद्यालय खोल्ने। अब त्यसरी नै समस्याको समाधान। अब अहिले विश्वविद्यालय नै घाँडो भयो। अब ऊ शिक्षा मन्त्री र गृहमन्त्रीलाई नै एउटा जाबो विभागीय प्रमुख नियुक्तिमा विश्वयुद्धको स्थिति आयो। यो विश्वविद्यालय खोल्ने, ऊ अब अर्को विश्वविद्यालय योगमाया विश्वविद्यालय खोल्ने भन्छन् हरामीहरू। उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गतका भोजपुर लगायत जुम्ला लगायतका 5वटा क्याम्पसमा विद्यार्थी निल भएको हुनाले के गरौँ भन्ने भइरहेछ। भोलि त के गरौँ, ती त क्लोज भइहाल्छन्। ती क्लोज भइहाल्यो भने त्यहाँका इम्प्लोइहरूलाई कहाँ लैजाने, फेरि उनीहरूले नै हडताल गर्छन्, किन उनीहरूको त रोजीरोटीको कुरा छ। त यो काम गर्नै हुँदैन नि। यहाँ एउटा अहेब बिहानै 12बाट एउटा भाइ आएको थियो, हजुरको त डाक्टर साहब सबै ठुल्ठुलो डाक्टरहरूसँग परिचय छ, मेरो छोरालाई अहेब बनाइदिनु पर्यो। अब अवस्था बेरोजगारीको अवस्था यस्तो छ। उहाँ त अब ल भनौँ न, आज चाहिँ एउटा इन्जेक्सन लगाउने मान्छे पाउँदैन होला भन्ने हाम्रो बुझाइ छ। अहेबले नै एउटा जागिर पाउनको लागि 12बाट सोर्स लिएर म भए ठाउँमा आउनु परिरहेछ। अब मैले के गर्न सक्ने भए कुनै एउटा डाक्टरलाई भनिदिउँ, डाक्टर पनि पार्टीकै हुन्छ, हाम्रो पार्टीको हो कि त डाक्टर साहब भन्छ उसले। अब ऊ हाम्रो पार्टीको हो कि होइन भन्ने कुरा त म भन्नै सक्दिनँ, किन म नै पार्टीको छैन, अनि पाउँछ त उसले।
अनि फेरि राज्य सञ्चालक चाहिँ अब स्वास्थ्यकर्मी अभाव हुने भए, नर्सहरू नहुने भए भनेर छाती पड्किरहेको।
अब यस्तो छ स्थिति। त्यस कारणले यो नीतिहीनता भएपछि चाहिँ यस्तो हुन्छ। समस्या यहाँ हो नि, संविधानमा होइन। संविधान त प्रतिकूल भए पनि अनुकूल बनाइदिए भइगयो नि त। चिजलाई अनुकूलतालाई त प्रतिकूलतालाई त अनुकूलतामा पो रूपान्तरण गर्ने हो त। त्यसकारण म आजभोलि रूपान्तरणको अभियान लागेको छु, कारण यो हो नि त। जस्तो यही कोटी होम गरे होइन, अब त्यो कोटी होम भन्ने धार्मिक व्यवस्थापनका लागि, समाज व्यवस्थापनका लागि त 1% पनि थिएन नि त। खालि कमाउने कुरासँग त्यो सम्बन्धित थियो। त्यसपछि त्यो झगडामा टुङ्गियो। अब तपाईँले अघि काली बाबुको कुरा गर्नु होइन, ती काली बाबु पनि कराइराखेका थिए यसलाई लिएर, ती त्यहाँ वाचन गर्न आएकी बजै पनि उहाँलाई कराइराखेकी थिइन्। उनीहरूलाई थाहा छ यो किन भएको घटना हो भनेर, के प्रयोजनार्थ भन्नु पर्यो कोटी होम भएको थियो थाहा छ काली बाबालाई? मिसलिड गरेको छ यिनीहरूले, त्यहाँ गलत दुष्प्रवृत्ति त्यहाँभित्र पसेको थियो। हो, यही नै राक्षसी प्रवृत्ति हो। जबसम्म यो चिजलाई बुझिँदैन, अब धर्मको बदनाम हो नि त। अब धर्म गलत कि भक्तजनहरू गलत हो नि त? धर्मलाई व्यवसाय व्यापार गर्न पाइँदैन भन्ने कुरा यो हो नि त। तर धर्मलाई पनि आज व्यवसाय बनाइएको छ, राजनीतिलाई पनि व्यवसाय बनाइएको छ, पेसा सबैलाई व्यवसाय बनाइयो। त यो हाम्रो राक्षस भनेको यही हो। यो राक्षसी प्रवृत्तिमाथि चाहिँ हामीले विजय लिनु नै पर्नेछ। जबसम्म त्यसमाथि हामी विजय लिँदैनौँ तबसम्म कुनै संविधान संशोधनबाट कुनै समस्याको समाधान आउँदैन। कतिचोटि आर्जु देउपाले भारत भ्रमण गरे पनि नेपालको वैदेशिक नीतिमा चाहिँ सुधार आउँदैन।
त्यसका लागि चाहिँ हजुरले भनेअनुसार लाइट माइन्डेडहरू एक ठाउँमा रहनु पर्यो।
होइन, त्यो त परिवर्तनको कुरा भयो। यी कमैयाहरूको लागि मात्रै हामीले भनिदिएको, मिलाएर खाऊ न भाइ हो भनिदिएको, त्यो त समाज बदल्ने कुरा भयो, नेतृत्व प्रतिस्थापन गर्ने कुरा भयो। त्यसको लागि मात्रै लाइक माइन्डेडहरू एक ठाउँमा आउनु पर्यो चाहिँ अर्कै आयाम भयो फेरि। तर यिनै कमैयालाई मैले भनिदिएको, यिनीहरू चाहिँ आर्जु जाने बित्तिकै डुबिहाल्यो, आर्जुले किन त्यत्रो सम्मान पाइन्? अब सम्मान पाइन् भने किन त्यत्रो सम्मान पाइन् भन्छ, नपाए भने हेपेको भन्छ, फेरि त्यसैले त्यसो भन्छ भोलि। त यो त समस्याको समाधान दिने कुरा भएन नि त। यसलाई मात्रै मैले भनिदिएको, समस्या संविधानको धारामा छैन, समस्या हाम्रो आचरण र संस्कारमा छ, जुन चाहिँ गलत छ। धार्मिक हिसाबले गलत छ, सामाजिक हिसाबले गलत छ, अभ्यासको हिसाबले अघि मैले तपाईँलाई भने नि, अब उहाँ खसारेको प्रतिनिधित्व भन्छ प्रकाश शरणलाई लैजान्छ, महिलाको प्रतिनिधित्व भन्छ आर्जुलाई लैजान्छ, मधेसीको प्रतिनिधित्व भन्छ विमलेन्द्र निधिलाई लैजान्छ, लानपन तिनीहरूलाई हो त्यहाँ। राष्ट्रिय सभा भन्छ चुनाव हारेको लठुवालाई लगेर राष्ट्रिय सभामा पुर्याउँछ। त्यो राष्ट्रिय सभा भनेको लठुवा चुनाव हारेका दुम्बाहरूको लागि परिकल्पित व्यवस्था हो। भनेपछि राष्ट्रिय सभा समस्या हो कि यो अभ्यास चाहिँ समस्या हो त? मैले भन्न खोजेको चाहिँ कुरा त्यो मात्रै हो। संविधानमा समस्या छैन, आचरण र संस्कारमा समस्या छ। जबसम्म हाम्रो आचरण र संस्कार सुध्रिँदैन तबसम्म कुनै संविधान संशोधनले कुनै पनि निकास दिँदैन। मैले भन्न खोजेको मुद्दा चाहिँ त्यहाँ हो।
हस् डाक्टर साहब, समय र समाजका लागि आभार व्यक्त।
ल हस्, धन्यवाद।